हुन्छ स्टोभ त। यसको साइज यहाँ माथि पनि छ, सबै आएको छ। अब मजाले यो सुक्छ।
हजुर।
अघि त बिहान हेरेर सेभ गर्ने यस्तो। यो चाहिँ दुध तताउने मेसिन है, यो चाहिँ दुध तताउने मेसिन हो।
हजुर। ए
यसरी यो पाक्छ, यो चल्छ।
ए अहिले त्यहीँ छ दुध है?
हजुर, यहाँ यो चलाउँछ यसले।
ए हजुर।
त्यहाँबाट मोटरबाट तानेर भराउने खटाउने हो।
ए
यो चाहिँ क्रिम काटेर यसमा नुहाउने बनाउने हो।
ए हजुर
यो चाहिँ क्रिम काट्ने मेसिन हो। उहाँ सफा गर्दै हुनुहुन्छ, झिकिसक्नुभयो।
हजुर। ए
त्यो चाहिँ हामीले दहीको लागि गरेको हो।
यस्तो यो यस्तो यस्तो चाहिँ कहाँ बनिन्छ? यहीँ भित्रै बनिन्छ तपाईँहरूको? हजुर हजुर।
यो मेसिन हो नि त पर, त्यो चेप्ने मेसिन हो यो।
ए उहाँ पर?
हजुर, यो पनिर चेप्ने हो।
ए हजुर।
तिनीहरू चाहिँ छुर्पी चेप्ने मेसिनहरू हो।
ए
यिनीहरू छुर्पी चेप्ने सबै।
ए यसमा रहेछ होइन?
हजुर, यसरी चेप्ने हो।
ए
यो हिजोको आजको पाक्दैछ,
हजुर। ए ए
त्यसरी चेपिन्छ।
ए
अनि परबाट सुकाउने, अनि हल्का सुकिसकेपछि फेरि यसमाथि स्टोभ चाहिँ यहाँ माथि हुन्छ।
हजुर। ए ए अझै माथि?
हजुर, यहाँ माथि माथि हुन्छ स्टोभ त, यहाँबाट देख्न मिल्छ।
ए ए हुन्छ।
एक महिना त्यहाँनिर सुक्छ, अनि मात्रै बाहिर पठाउने हो।
हजुर। ए
अस्ति भर्खर लानुभएको अहिले
दुधहरू पनि सबै यहीँ तपाईँहरूकै है सबै?
हजुर, यही गाउँकै किसानको हो।
अनि हजुर। ए हजुर
हाम्रो पनि हुन्छ। हाम्रो चाहिँ अहिले चाहिँ त्यही 50 लिटर जति मात्रै हुन्छ, दुईवटा मात्रै गाई छ, एउटा ब्याउने छ, अब भैँसी बेच्यौँ।
हजुर। ए
त्यसमा 90 डिग्री पुर्याएपछि यहाँबाट झिक्ने, भित्र मोटरले तान्छ, अनि भित्र लगेर खटाउने।
हजुर हजुर। ए
यो मोटर त्यहाँ राखौँ, अनि यसले भित्र तान्छ, अनि भित्र तानेर भित्रै खटाउने, पखाल्ने।
हजुर
अनि पखालिसकेपछि त्यसलाई फेरि हल्का पकाउने, उहाँ त्यो आगोमा पकाउने तपुसबाट, अनि निकालेर पकाएपछि निकालेर थिच्नुपर्छ।
हजुर हजुर हजुर
थिचेर अनि चेप्ने हो। बोरा बाहिर चेप्नुहुन्छ, यस ठिक्क यसमा त्यो राख्नुहुन्छ, बोरा राख्नुहुन्छ, यस्तो बोरा हुन्छ यो।
हजुर
अनि यसमा राख्ने, अनि चेप्ने, अनि त्यो मिसिनमा कस्ने।
हजुर। ए
अब अहिले चाहिँ ठिक्कै क्रिम काटेको बेला भयो। यसको चाहिँ सेप हो यो, यसको सेप यो हो।
हजुर। ए हजुर
हिजोको फाला त्यो छुर्पी हेरिहाल्नुभयो, आधी उहाँ लानुभएको छ गर्नलाई।
हजुर हजुर
अनि जस्तो आज चेप्यो अनि भोलिपल्ट झिक्यो, अब हिजोको यो झिकेको छैन, भोलिपल्ट झिक्ने, अनि त्यसलाई 3 दिन राख्ने त्यत्तिकै खुल्ला ठाउँमा हावामा।
हजुर। ए हजुर
अनि राखेपछि कटिङ गर्ने, अनि फेरि यहाँ सुकाउने बाहिर हल्का हावा मात्रै दिने।
हजुर।
अनि अलिकति अख्रेपछि यो भित्र फेरि किचनभित्र यसरी राख्ने।
ए
अनि यसमा 15 दिन जति राखेपछि अनि फेरि पर लाने हो, यसरी राख्ने।
ए परबाट ल्याउनु भयो यता ल्याउनुहुन्छ?
बाहिरको यता राख्ने, यताबाट फेरि उता लाने, त्यस्तो गर्नु गर्नु।
ए
डाइरेक्ट धुवामा राख्दाखेरि फुल्छ भनेर धुवामा डाइरेक्ट राख्नु मिल्दैन।
हजुर। ए यो चाहिँ लास्ट हो यो?
हजुर, यो कस्तो भने यो कटिङ भयो नि, यो 3 दिन अघिको हो।
हजुर।
यसलाई कटिङ गर्ने, यो कटिङ गरेर अनि यहाँ राख्ने।
ए हजुर।
यहाँ 3 दिन 4 दिन राखिसकेपछि फेरि धुवामा लाने। यसको साइज यही साइजको काट्नुपर्छ। यो चाहिँ स्पोट हो, यो जब टुक्रा हुँदैछ यो चाहिँ लोकल हो।
हजुर। ए
यसरी यहाँ माथि पनि छ, यहाँ माथि पनि छ, सबै हाम्रो त्यस माथि जानु मिल्छ, हाम्रो मिल्छ, मिल्छ माथि।
ए हुन्छ। माथि। ए
यसरी हावा नै चाहिन्छ।
ए
यसरी कटिङ गरेर हल्का यसरी सुकाउनु पनि पर्छ।
हजुर। ए
यस्तो हुन्छ सुकाएको चाहिँ। अब मजाले यो सुक्छ।
हजुर।
अघि त बिहान काटेको मैले, यो सुक्छ।
हजुर।
अनि यसलाई चाहिँ ग्राहकलाई दिने हो। यो चाहिँ लोकल छुर्पी भन्छ यसलाई चाहिँ।
हजुर। गाई चाहिँ यता राख्नुहुन्छ?
हजुर, यहाँ मुनि छ।
ए ए
यो भदौ 1 गते ब्याएको हो।
हजुर।
अहिले पनि 20 लिटर दुध छ यसको।
20 लिटर दैनिक?
हजुर हजुर, अहिले पहिला चाहिँ 25-30 लिटर थियो, अब 10 महिना भयो ब्याएको।
हजुर।
भदौ 1 गते भनेपछि 9 महिना पुरा भयो।
ए
यो चाहिँ 1 महिना भयो। त्यसको छोरी उता छ अहिले।
ए हुन्छ।
यत्तिकै बाछो बिना दिन्छ अहिले त यसले।
ए
सबै त्यसको बाछो यो 8 महिनाको हो।
ए ए
अच्छा, यिनीहरूले एक कटिङ घाँस खान्छन्।
हजुर। ए हुन्छ।
भन्ने मात्रै हो,
एउटा यसो काटिदिनु नि एउटा।
काम गर्ने भाइ बिरामी भएर चाहिँ बस्तीको बिजोग भएको छ, नत्र त हाम्रो त्यस्तो हुने थियो नि। यो चाहिँ लोकल बजारको है।
हजुर।
यसरी कटिङ, यसको साइज पनि मिलाउनु पर्छ।
ए
यसरी हेरेर सेभ गर्ने।
हजुर।
यस्तो कसैले गोलो भन्छ, कसैले ठुलो भन्छ, कसैले सानो भन्छ।
हुन्छ।
35 लाख रुपियाँ कहीँबाट अनुदान आयो भने 7-8 जनालाई रोजगारी दिने विचार छ। आफू त यस्तै हो, अब यी गोठाले अरूको नि बनाइदिन पर्यो नि त होइन।
पर
अब विदेशै मात्रै नकुद्नु भन्छ सरकार, अब एयरपोर्टमा।
यो साइडबाट दुध झार्छ, यो साइडबाट क्रिम झार्छ नि त।
हजुर।
दाइले कहाँ राख्नुपर्छ त्यसको सामान सफा गरेर अनि यहाँ लाउने हो। यो क्रिमलाई चाहिँ यहाँ लाएर यसरी यो क्रिम यहाँ राखेको छ आजको।
हजुर। ए।
अब यो कक्रिन्छ अनि भोलि यसलाई फेरि त्यही मिसिनमा हालेर फिटेर अनि नौनी बन्छ।
हजुर। ए।
यस्तो हामी दही दिँदाखेरि यसरी त हो, यो मजाले आगोमा पकाउने अनि यो दुधलाई यहाँ सेलाउने अनि त्यो जोडन हो दहीको, त्यो क्यानमा लाउने यो दुध अनि त्यो जोडन भरे सेलायो, ठिक्क सेलाउँछ, लेभल पुगेपछि दहीको जोडन फेरि त्यसमा लाउने अनि भोलिलाई दही हुन्छ यो रेडी।
हजुर। हजुर। हजुर।
त्यसरी बेच्छौँ हामी। मही दहीको लागि चाहिँ त्यो हो। दुध झार्छ, यतापट्टिको धाराले चाहिँ क्रिम झार्छ यसरी।
ए। हजुर। ए।
यसको जोडेपछि यसरी झार्ने हो यो दुध र यो झार्छ।
हजुर। कति कति वर्ष भयो तपाईँहरूले यो सुरु गर्नुभएको?
हाम्रो 3 वर्ष भएर अस्ति असोजमा, अब 4 भनौँ न, यो अब आउँदै गरेको असोजमा पुरा 4 वर्ष हुन्छ।
हजुर। ए। हजुर। ए।
अस्ति असोजमा 3 पुरा पुग्यो।
हजुर।
पहिला त्यो सानो फ्याक्ट्री हो, त्यो पनि फ्याक्ट्री नै हो, अनि सानो भएर अलिकति सहयोग पनि भयो अनि यो ठुलो बनाएर चलाएको हो।
ए। हजुर। हजुर। ए।
अहिले हाम्रो 1000 क्रस हुन्छ दुध,
1000 क्रस हुन्छ है?
क्रस हुन्छ नि। यसमै मात्रै 650 लिटर जस्तो दुध त सङ्कलन हुन्छ नि त उहाँ हिलेको किसानहरूको खानेहरूलाई, बजारको मान्छेलाई। अनि यो अहिले यहाँ पनि 200 लिटर लगभग दहीलाई भयो।
हजुर।
अनि यहाँ 650 गर्दा हुन्छ, 1000 क्रसै हुन्छ दुध दिनमा।
हजुर।
त्यो हिजो चेपेको हो, आज निकालेको हो, हिजो भिजेको भयो त्यसलाई।
हजुर।